हेलो, नमस्ते, नमस्कार। म आज फेरि पार्ट 2 लिएर आएको छु। एलएलबी इन्ट्रान्स 2083 जेठ 29 गते हुन लागेको एक्जामको लागि एकदमै उपयोगी हुन सक्ने विगतका सोधिएका 2079 र 80 सालमा सोधिएका इन्ट्रान्स एक्जामको नमुना त होइन, विगतका सोधिएका क्वेसनको उत्तर लिएर आएको छु। म सिधा क्वेसनमा जान्छु। त छोटो र मिठो भिडियोको लागि तपाईँहरू हेरेर लाइक कमेन्ट गरिदिनु होला। एक नम्बर क्वेसनको छ तथ्यको अनभिज्ञता, एन्सर यसको के हुन्छ? क्षम्य हुन्छ, एन्सर क हुन्छ। त्यस्तै 2 नम्बरको the profession of jurisprudence determined का लेखक को हुन्? यसको एन्सर ए हुन्छ, John Austin. The limits of jurisprudence defined कसले भनेका थिए? यसको एन्सर हुन्छ जोन अस्टिन। 4 नम्बर, उत्तर आधुनिकतावादका प्रतिपादक को हुन्? जे डेरिडा। 5 नम्बर, भौतिक कब्जा र मानसिक कब्जाका डट डट आवश्यक तत्त्वहरू को हुन्? आवश्यक तत्त्वहरू के हुन्? यसका हुन्छ भोग। कानुन स्थिर रहँदैन, यो मानिसको जीवन अनुसार विकसित हुँदै जान्छ, यो तर्क कसको हो? कार्ल भान सेभेग्नी। नजिर डट डट प्रदान गर्दछन्, अनुमान गर्न सक्ने अवस्थालाई प्रदान गर्दछन्। कानुन विकासको शिखर विधायन हो भन्ने विचार कसको हो? यसको आन्सर हुन्छ डब्लु फ्रिडम्यान। कानुन डटमा आधारित हुन्छन्। यसको आन्सर हुन्छ प्रथा र नियम। कानुन प्रथा र नियममा आधारित हुन्छ। अधिकारको विपरीत के हुन्छ? अधिकारको विपरीत अधिकारविहीन हुन्छ। न्याय परिषदको नेतृत्व कसले गर्दछ? प्रधान न्यायाधीशले गर्छ। प्रत्येक पक्राउ गरिएको व्यक्तिलाई कति घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गर्नुपर्छ? 24 घण्टाभित्र। त्यस्तै 13 नम्बरको नेपालको संविधानको कति तहका अदालतको व्यवस्था गरिएको छ? सबैले बुझेको खको एन्सर 3। त्यस्तै तल उल्लेखित विधेयक मध्ये कुन विधेयक राष्ट्रिय सभामा प्रस्तुत गर्न सक्ने छैन? यसको आन्सर हुन्छ क, अर्थ विधेयक। संविधानको धारा 48 ले के व्यवस्था गरेको छ? यसको आन्सर ग हुन्छ, नागरिक कर्तव्य। त्यस्तै कुन अधिकारले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी पहुँच र सम्बन्धी हक सुनिश्चित गर्दछन्? यसको आन्सर हुन्छ ग को स्वास्थ्यको अधिकार। मुल्की देवानी संहिता 2074 कुन परिच्छेदमा देवानी कानुनको सिद्धान्त सम्बन्धी व्यवस्था गरेको छन्? यसको आन्सर हुन्छ परिच्छेद 1। मुल्की देवानी संहिता 2074 अनुसार कुन उमेर समूहका व्यक्ति अर्धसक्षम मानिन्छन्? यसको आन्सर हुन्छ ख, 10 देखि 18। मिलापत हुन नसक्ने फौजदारी मुद्दा कुन हो? यसमा दुईटा उत्तर हुन्छ, तर यसमा उपयुक्त घ एन्सर चोरी हुन्छ। क पनि हुन सक्छ, तर अहिले यसको घ एन्सर नै हुन्छ। फौजदारी कार्यविधि कानुनको विपरीत डटलाई मानिन्छन्। यसको आन्सर हुन्छ सार्वभौम फौजदारी कानुन। मुल्की अपराध संहिता 2074 मुलुकको कस्तो कानुन हो? यसको आन्सर हुन्छ क, सामान्य कानुन। नेपालको संविधानको धारा 16 ले कुन मौलिक हकको सुनिश्चितता गरेको छ? सम्मानपूर्वक बाँच्न पाउने हक, ग। त्यसै नेपालको संविधानको कुन धाराले संवैधानिक उपचार पाउने हकको प्रत्याभूति गरेको छ? यसको आन्सर हुन्छ ख, धारा 46। त्यस्तै 24 नम्बर, नेपालको संविधानको कुन धारामा सामाजिक न्यायको हक सम्बन्धी व्यवस्था गरेको छ? यसको आन्सर हुन्छ धारा 42 क। राष्ट्रिय सभाको सदस्यको पदावधि कति हुन्छ? यसको आन्सर हुन्छ ग, 6 वर्ष। राज्यको निर्देशक सिद्धान्त र नीतिहरूको संविधानको कति भागमा व्यवस्था गरेको छ? भाग 4। नेपालको संविधानको कहिलेदेखि लागू भएको हो? 2072 असोज 3। यसको घ एन्सर। नेपालको संविधानको प्रस्तावना कुन शब्दबाट सुरु भएको? यसको एन्सर क, हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता। नेपालको कुन भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता सम्बन्धी हकको धारा व्यवस्था गरेको छ? कुन धारामा यस्तो व्यवस्था गरेको छ? यसको आन्सर हुन्छ ग। तलको मध्ये कुन चाहिँ? यसको आन्सर हुन्छ ग, प्रतिफल नदिई प्राप्त गरेको भोग। जन्म कैदको कति वर्षको निर्धारण गरिन्छ जन्म कैदमा? यसको आन्सर हुन्छ ख, 25। मध्ये कुन कुराले कसुरको गम्भीरता घटाउँछ? यसको आन्सर हुन्छ क, गम्भीर अपराधमा साबिती बयान दिएमा। मुल्की देवानी कार्यविधि संहिता 2074 को कुन दफाका घरसाई तयार पारिएको लिखित स्थानीय तहबाट पारित गर्नुपर्छन्? 33 को एन्सर हुन्छ दफा 36 क। मुल्की देवानी कार्यविधि संहिता 2074 अनुसार प्रारम्भिक सुनवाईका विषयहरू के के हुन्? यसको आन्सर हुन्छ ख, अदालती शुल्क, हकदेय र क्षेत्राधिकार। औपचारिकताको विरोधी सिद्धान्तसँग सम्बन्धित हुन्छन्। 35 को एन्सर हुन्छ ग, आलोचनात्मक कानुन अध्ययन अभियान। अधिकार र कर्तव्य बीचको कानुनी अन्तर सम्बन्धको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यसको आन्सर हुन्छ होफेल्ड। त्यस्तै 37, human law and human justice को द्वारा लेखिएको थियो? यसको आन्सर हुन्छ जुलियस स्टोन। ख। अधिकारको इच्छाको सिद्धान्त डटबाट प्रेरित हुन्छन्। यसको आन्सर हुन्छ प्राकृतिक अधिकार। डी। पर्सन भन्ने शब्द पर्सनोलाबाट ल्याइएको हुन् जुन, यसको आन्सर के हुन्छ? जुन ल्याटिन शब्द हो। गल्ती गर्ने व्यक्ति गल्तीको उपचार बीचको कानुनी सम्बन्धलाई के मानिन्छ? 40 को दायित्व, सी। त्यस्तै विधिशास्त्री जसले न्यायलाई सामाजिक प्रसन्नताको रूपमा परिभाषित गर्छ त्यो को हुन्? यसको आन्सर हुन्छ बी, सिसिरो। त्यस्तै 42, कुन चाहिँ नारीवादको प्रकार होइन? यसको आन्सर डी हुन्छ, प्राकृतिक नारीवाद। त्यस्तै विधिशास्त्रलाई धार्मिक दर्शनको शाखाको रूपमा परिभाषित गर्ने विधिशास्त्र को हुन्? यसको आन्सर हुन्छ एक्विनस। त्यस्तै 44 नम्बरको अधिकारको वर्गीकरणभित्र कुन कुन कुरा पर्दैन? यसको आन्सर चाहिँ उपयोगीको अधिकार। 45 नम्बरको सम्पत्ति प्राप्तिको स्रोत कुन चाहिँ होइन? यसको आन्सर हुन्छ बी, डोमिनेन्स, वर्चस्व। स्वामित्वको अन्तका तरिकाभित्र कुन कुन पर्दैन? यसको आन्सर हुन्छ डी, व्युत्पन्न। त्यस्तै 47 नम्बर, अन्तर्राष्ट्रिय कानुन विधिशास्त्रको विलुप्त हुने बिन्दु हो भन्ने राय व्यक्त गर्ने व्यक्ति को हुन्? यसको आन्सर हुन्छ बी, हल्यान्ड। त्यस्तै 48, न्यायको अवधारणाले के कुरालाई समेटिँदैन? यसको आन्सर हुन्छ प्रतिशोध। त्यस्तै 49 को हाल्यान्डले भन्छन् कि विधिशास्त्र भन्नाले निश्चयात्मक कानुनको औपचारिक विभाजन अर्थात् formal science of positive law. यसको आन्सर हुन्छ सी। 50 नम्बरको प्राकृतिक कानुन सम्प्रदायको आधुनिक काल भन्नाले कुन युगले भनिन्छन्? यसको 12 सेन्चुरीदेखि 14 सेन्चुरी अर्थात् ग एन्सर। कुन कुराले रोमन कानुनको स्वरूप होइन? 51 नम्बरको डी, रक्त सम्बन्धको कानुन। कानुनको औपचारिक स्रोत कुन होइन? यसको आन्सर हुन्छ होइन, सरी, विवेक। हिन्दू दर्शन अनुसार धर्मको अर्थ कर्तव्य हो अर्थात् बी एन्सर। नेपालको संविधान अनुसार सङ्घीय संसद सदस्यमा जम्मा कति रहनेछन्? यसको आन्सर हुन्छ ख, 275। नेपालको संविधान अन्तर्गत राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षता कसले गर्दछन्? यसको आन्सर हुन्छ डी, प्रधानमन्त्री। कुन राणा प्रधानमन्त्रीको कालमा नेपालको पहिलो लिखित संविधान बनेको थियो? यसको आन्सर छ पद्म शमशेर। सङ्घ र प्रदेशको साझा अधिकार सूचीभित्र देखाएको कुन एक अधिकार पर्दैन? यसको आन्सर हुन्छ डी, एफएम सञ्चालन। त्यस्तै तल दिएको मध्ये कुन एक अधिकार सङ्कटकाल बहाल रहेको अधिकार निलम्बन गर्ने छैन? यसको आन्सर हुन्छ बी, निवारक नजरबन्द विरुद्धको। जाहेरी दरखास्त कुन निकायमा दिन सकिन्छ? यसको आन्सर छ डी, नजिकको जिल्ला प्रहरी। जिल्ला अदालतको, यसलाई फेरि सुन्नु, जिल्ला अदालतको थुनछेक आदेशमा चित्त नबुझाएमा अभियुक्तले कुन अदालतमा निवेदन दिन सकिन्छन्? यसको आन्सर हुन्छ डी, उच्च अदालत। त्यस्तै डट भएको अपराधमा आपराधिक व्यवस्थाको परीक्षण गरिँदैन। 61 को आन्सर हुन्छ सी, निरपेक्ष दायित्व। 62, कुन आपराधिक मनसायको किसिम होइन? 62 को आन्सर हुन्छ डी, मोटिभ। त्यसै सामान्यतया कति हप्ता बढी गर्भवती महिलाले मन्जुरी समेत गराएमा गर्भपतन गराउन सक्दैन? यसको आन्सर हुन्छ ग को 12 हप्ता। त्यस्तै तलका मध्ये कुन काम न्यायाधीशको प्राथमिक कामभित्र पर्दैन? यसको आन्सर हुन्छ क, फैसला कार्यान्वयन गर्ने। आपराधिक कार्य भनेको के हो? 65 को यसको आन्सर हुन्छ अपराध गर्ने कार्य, क। त्यस्तै गल्ती गर्ने व्यक्तिले केही हेर्नुपर्ने भन्ने सिद्धान्त कसकोसँग मेल खान्छ? 66 को आन्सर हुन्छ दुष्कृत सम्बन्धी सिद्धान्त। त्यस्तै 66 नम्बरमा छ गल्ती गर्ने व्यक्तिले क्षति बेहोर्नुपर्ने भन्ने को सिद्धान्त हो? यसको आन्सर हुन्छ बी को दुष्कृत सम्बन्धी कानुन। त्यस्तै 67 नम्बरको कति समयसम्ममा प्रतिकूल भोगाधिकार सिर्जना हुने अवधि कति हो? 67 नम्बरको आन्सर छ 30। त्यस्तै 68 तलको मध्ये रजिस्ट्रेसन पारित गर्न नपर्ने लिखत कुन हो? यसको आन्सर छ डी, मानव जोडिएको लिखत। त्यस्तै 69 नम्बरको नेपाल राज्यको महाधिवक्तालाई डट डट डटले नियुक्ति गर्दछ। यसलाई कसले नियुक्ति गर्छ? प्रधानमन्त्री। यसको आन्सर ख को। त्यस्तै 70 नम्बरको नेपालको राष्ट्रपति हुनको लागि चाहिने व्यक्तिको न्यूनतम उमेर कति हो? यसको आन्सर क 45। त्यस्तै तल दिएको मध्ये डट डट बाहेक सबै संविधानवादका तत्त्व हुन्। यसको आन्सर हुन्छ ग, असीमित सरकार बाहेक सबै संविधानवादका तत्त्व हुन्। त्यस्तै तलका मध्ये कुन 72 नम्बरको तलका मध्ये कुन सदस्य न्याय परिषदमा रहँदैन? यसको आन्सर हुन्छ डी, महाधिवक्ता। त्यसै नेपालको प्रतिनिधित्व 73 नम्बर, नेपालमा प्रतिनिधि सभाको सभामुख कसले चुनिन्छ? सङ्घीय सदस्यहरू सभाका सदस्यहरू। यसको आन्सर हुन्छ ग। त्यस्तै 74, राष्ट्रपतिले संसदको दुवै सदन सञ्चालनका लागि के कस्ता कार्य गर्न सक्छन्? 74 नम्बरको एन्सर हुन्छ डी, माथिका सबै, अधिवेशनको आह्वान गर्ने, कुनै सदस्यको अधिवेशन अन्त गर्ने, प्रतिनिधि सभाको विघटन गर्ने, यो तिनटै काम गर्छ। त्यसै कानुनी शासनको अवधारणासँग सम्बन्धित विधिशास्त्र को हुन्? यसको आन्सर हुन्छ एभी डाइसी, जानेकै कुरा हो। त्यस्तै अभिलेख अदालत भन्नाले केलाई बुझाइन्छ? यसको आन्सर हुन्छ डी, माथिका तिनटै हुन्छ। त्यस्तै 77 नम्बरको तल दिएका सूचीमध्ये कुन एक विषय प्रदेशको अधिकार सूचीभित्र पर्दैन? यसको आन्सर हुन्छ डी, नापतोल विभाग पर्दैन। नेपालको प्रधान न्यायाधीश कसले नियुक्ति गर्छ? नेपालको प्रधान न्यायाधीश कसले नियुक्ति गर्दछ? राष्ट्रपतिले। यसको आन्सर हुन्छ 78को। त्यस्तै नेपालको संविधानले कतिवटा मौलिक हकको सुनिश्चितता गरेको छ? यसको आन्सर हुन्छ घ, 31। 80 नम्बरको सम्पत्तिको मनोवैज्ञानिक सिद्धान्त डडरमा आधारित छ। 80को आन्सर हुन्छ बी, व्यक्तित्व। त्यसै सङ्गठित व्यक्तित्वको उद्देश्यको सिद्धान्त डडरमा लागू हुँदैन। 81को आन्सर हुन्छ डी, ह्युमन बिइङमा। त्यस्तै 82, सांस्कृतिक कानुन सम्पदाको प्राकृतिक कानुन सम्प्रदायको अनुसार कुन कानुन स्रोत होइन? 82 नम्बरको आन्सर हुन्छ डी, पार्लियामेन्ट। त्यस्तै यस संसारमा यस्तो कुनै असल र खराब वस्तु छैन भनेर कसले भनेका थिए? 83 नम्बरको आन्सर हुन्छ ए, हेगरस्टोम। त्यस्तै 84, कार्यात्मक विधिशास्त्रको उत्तम प्रतिनिधित्व के हुन सक्दछ? 84को आन्सर हुन्छ सी, सामाजिक इन्जिनियर। नजिरलाई के कस्तो रूपमा लिन सकिन्छन्? यसको आन्सर हुन्छ डी, मुद्दा फैसलाका लागि निर्णायक आधार। त्यस्तै 86, अरस्तुको अनुसार न्यायका मापदण्ड भन्नाले केलाई जनाउँछ? 86को आन्सर हुन्छ सी, दक्षता अनुसार मानिसलाई व्यवहार गर्नु। 87, विकसित प्राविधिक कम्प्युटर प्रयोगको आधारमा रहेर गर्ने कानुनी अध्ययनलाई के भनिन्छ? जुरिमेट्रिक्स भनिन्छ। यसको आन्सर हुन्छ ग। त्यस्तै 88, नैतिकताबाट कानुनको पृथकीकरण डटको मुख्य आधार हुन्। यसको आन्सर हुन्छ B, positive school. 89, expository jurisprudence सैद्धान्तिकका लागि कुन विधिशास्त्री प्रख्यात छन्? यसको आन्सर हुन्छ बेन्थम। त्यस्तै 90 नम्बरको कुन सम्प्रदायले कानुनलाई आर्थिक व्यवस्थाको रूपमा व्यवहार गर्दछ? 90को आन्सर बी, कानुनको समाजवादी सम्प्रदाय। कानुनको वास्तविक प्रकृति देखाउनको लागि पूर्वाधार र आधारको प्रयोग गरिन्छ भन्ने भनाइ। यसको आन्सर के हुन्छ? 92 91 नम्बरको यसको आन्सर हुन्छ सी, कालमा। 92 नम्बर, निम्न उल्लेखित मध्ये कुन विधिशास्त्री विधिशास्त्रको समाजशास्त्री विचार समूहसँग सम्बन्धित छन्? यसको आन्सर हुन्छ रस्को पाउन्ड ग। कुन सम्प्रदायले हितहरू बीचको द्वन्द्व वकालत गर्दछ? यसको हुन्छ आन्सर ग, समाजशास्त्री सम्प्रदाय। 94, प्राथमिक र अतिरिक्त नियमको प्रयोग निम्न उल्लेखित कुन विधिशास्त्रीय कानुनको व्याख्यामा प्रयोग गरेको पाइन्छ? 94को आन्सर हुन्छ सी, एचएल हार्ट। त्यस्तै निम्न उल्लेखित विधिशास्त्रमध्ये कसलाई सामाजिक सम्झौताको अवधारणासँग सम्बन्धित मानिन्छन्? यसको आन्सर हुन्छ डी, माथिका सबै, John Rawls, Hugo Grotius, John Locke सबै यो यसको सामाजिक सम्झौतासँग अवधारणासँग सम्बन्धित छ। त्यस्तै 96 नम्बरको संसदले पारितसम्म गरेको कानुनलाई के भनिन्छ? यसको आन्सर ग, ऐन। नजिरको सिद्धान्त अनुसार गर्ने डडरको विशेषता हो। 97को यसको आन्सर हुन्छ बी, कमन ल प्रणाली। नजिर कमन ल प्रणालीबाट आएको। मानव अनि प्राकृतिक एवं कानुनी व्यक्तित्व भएको व्यक्ति भनेको को हो? मानव, सरकार, संस्था, गुठी। यसमा आन्सर हुन्छ क, मानव। त्यस्तै 99, टेकिङ राइट सिरियसली भन्ने पुस्तक कोद्वारा लेखिएको थियो? यसको आन्सर हुन्छ रोनाल्ड ड्वर्किन। त्यस्तै 100 नम्बरको प्रत्याभूतिवादी चेतना भन्ने शब्दावलीको प्रयोग कोद्वारा भएको थियो? यसको आन्सर हुन्छ ख, एन्टोनियो ग्राम्सी। हस् त यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हस् त धन्यवाद।